नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीमा कुनै पनि बेला भूकम्प जान सक्ने जानकारहरूको ठहर। 5 वर्ष यता भूकम्प नगएको कर्णालीमा जोखिमबाट बच्ने तयारी गर्न आग्रह। कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडक मानव मुक्त बनाउने तयारी अन्तिम चरणमा। यही माघ 4 गते कर्णालीलाई देशकै पहिलो सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश घोषणा गरिँदै। सुर्खेतका बाढी पीडित झन्डै 6 वर्षदेखि तिरपाल मुनि बस्न बाध्य, सरकारवालाहरूले कुनै पनि वास्ता नगरेको पीडितहरूको गुनासो। कर्णाली सरकारद्वारा आयोजना गरिने सार्वजनिक महत्त्वका कार्यक्रमहरू मन्त्री र कर्मचारीमै सीमित, दुर्गमका जनतालाई भने अत्तोपत्तो छैन। छात्रवृत्ति पाउन कक्षा 6 देखि 10 सम्म अनिवार्य सामुदायिक विद्यालयमा अध्ययन गर्नुपर्ने, उच्च शिक्षा छाता ऐनमा नयाँ ढङ्गले छलफल गरेर जानुपर्नेमा जोड। अब खबर विस्तारमा। कर्णालीमा कुनै पनि बेला भूकम्प जान सक्ने जोखिम बढ्दै गएकोले यसको पूर्व तयारीमा लाग्न जानकारहरूले आग्रह गरेका छन्। विगत 516 वर्ष यता पश्चिमी क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 6 म्याग्निच्युड भन्दा ठूलो भूकम्प नगएकाले यो क्षेत्र ठूलो भूकम्पको जोखिममा रहेको भन्दै उनीहरूले भूकम्पीय सुरक्षाको पूर्व तयारीमा ध्यान दिन आग्रह गरेका हुन्। कर्णाली सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले भूकम्प लगायत प्राकृतिक प्रकोपको क्षति कम गर्न मजबुत पूर्वाधार निर्माण गर्नुपर्ने बताउनुभयो। कमजोर संरचनाकै कारण प्राकृतिक प्रकोपबाट ठूलो क्षति हुने गरेको भन्दै उहाँले बलियो संरचनाका लागि सरकारले कानुन निर्माण गर्ने बताउनुभयो। 22औं भूकम्प सुरक्षा दिवसको अवसरमा वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले विपद व्यवस्थापनका लागि प्रदेश सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरेको समेत जानकारी दिनुभयो।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयले यो विपद योजना, त्यस पछाडि चाहिँ प्राकृतिक जोखिम विरुद्धको चाहिँ यो बिमा कार्यक्रम, सामूहिक बिमा कार्यक्रम, त्यसै गरेर चाहिँ यो आवास बिमा लगायतको चाहिँ तपाईँको कार्यक्रमहरू चाहिँ र यो जनभकारीको कार्यक्रम, विपद दूतको कार्यक्रम जो हामीले अगाडि बढेका छौँ, यसका निम्ति यहाँहरू सबैको सपोर्ट, मतलब स्थानीय चाहिँ विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति, सङ्घीय, प्रादेशिक र आम चाहिँ नागरिकहरूको सामूहिक प्रयत्नबाट हामीले जोखिमका विरुद्धको एउटा युद्ध, जोखिमका विरुद्धको चाहिँ हामीले जेहाद चाहिँ छेड्न जरुरी छ।
नागरिकलाई जागरुक गराई आफ्नो सुरक्षा आफै गर्न सक्ने अवस्थामा पुर्याउनु पर्ने भन्दै मन्त्री भण्डारीले त्यसका लागि सरकारले सचेतना अभियान चलाउने बताउनुभयो। 5 वर्ष यता ठूलो भूकम्प नगएकाले यो क्षेत्र ठूलो भूकम्पको जोखिममा रहेको भन्दै जतिखेर पनि ठूलो विपद आउन सक्ने भन्दै त्यसतर्फ सचेतना अपनाउन आग्रह समेत गर्नुभयो।
अधिकांश घरहरू, केही सीमित घरहरू बाहेक, त्यसो हुँदाखेरि 500 वर्षसम्म यो प्रदेशमा चाहिँ भूकम्प नआएको स्थिति हुनाले फेरि आउन सक्छ भनेर सचेततापूर्वक हामी अगाडि बढौँ। 8, 10, 12 रेक्टर स्केलको भूकम्प आउने हो भने पानी चाहिँ तपाईँको अवरुद्ध होला, पानी सप्लाई बन्द हुन्छ, त्यसै गरेर चाहिँ बाटो बन्द हुन्छ। अझ कर्णाली प्रदेशमा हिजो काठमाडौँमा भूकम्प जाँदाखेरि त उद्धारमा निकै जटिल भएको थियो। कल्पना गरौँ हुम्लाको गाउँहरूमा यदि भूकम्प आउने हो भने न त्यहाँ सडक सञ्जालबाट जोडिएको छ प्रदेश राजधानी र सङ्घीय राजधानीसँग, न त्यहाँ चाहिँ तपाईँको राम्रो एयरपोर्ट छ, न हेलिकप्टर ल्यान्ड गर्ने त्यस्ता ठाउँहरू छन्। भनेपछि त्यहाँ उत्पन्न हुने मानवीय सङ्कट निकै भयावह हुनेछ। अहिले हामीलाई लाग्छ केही पनि हुँदैन, तर कुनै पनि बेला त्यो त्रासदी निम्तिन सक्छ। त्यसका विरुद्ध सामूहिक ढङ्गले हामी जुधौँ।
वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले भने नगरमा बन्ने सम्पूर्ण भवनहरू भूकम्प प्रतिरोधी नभएसम्म नगरपालिकाले नक्सा पास नगर्ने बताउनुभयो। हामीले बनाएका कमजोर भौतिक संरचनाहरूले मानवीय क्षति पुर्याउने भन्दै उहाँले त्यसका लागि पहिले नै सावधानी अपनाउन आग्रह समेत गर्नुभयो। भूकम्पबाट हुने क्षति न्यूनीकरणको एकमात्र उपाय पूर्व तयारी रहेको उपप्रमुख ढकालको भनाइ छ।
र नगरपालिकाले अहिले पछिल्लो समयमा भूकम्प प्रतिरोध घरलाई मात्रै नक्सा पास दिएको छ र हामीले डकर्मी सिकर्मीका तालिमहरू पनि सञ्चालन गरेका छौँ। उहाँहरूलाई पनि कसरी भूकम्प प्रतिरोधात्मक घर निर्माण गर्न सकिन्छ भन्ने खालको तालिमहरू पनि दिएका छौँ र नक्सा पास पनि त्यही अनुसार गर्छौँ। केही समय हामी राज्यलाई ठग्न सक्छौँ होइन, तर जोखिम आयो भने त प्रकृतिलाई त ठग्न सक्दैनौँ नि, प्रकृतिले नै त्यसको सजाय दिइरहेको हुन्छ। घर बनाउँदा नक्सा पास गर्दैनौँ, मेरो जग्गाको अवस्था कस्तो छ हेर्दैनौँ होइन, र अलिकति जबरजस्ती बनाउने, पछि मैले भनेपछि त दिइहाल्छ नि नक्सा भन्ने खालको सोचाइले घर बनाइरहँदाखेरि घर बलियो छ कि छैन, सुरक्षित छ कि छैन, त्यही लगानीबाट पनि राम्रो घर बन्न सक्थ्यो होइन, त्यो बन्न सक्यो कि सकेन, यी सबै कुराबाट स्वयं नागरिक पनि वञ्चित हुने अवस्था आउँछ। तसर्थ अरूलाई ठग्ने होइन, आफूले आफैलाई ठग्ने हो। र सरकारको आँखा छल्न सक्छौँ होइन, घर परिवारको आँखा छल्न सक्छौँ, छिमेकीको आँखा छल्न सक्छौँ, तर प्रकृतिको आँखा छल्न सक्दैन। कुनै पनि बेला विपत्ति आइपर्न सक्छ। तसर्थ घर बनाउँदा नक्सा पास अवश्य गर्नुहोस्, यही नै भन्न चाहन्छु।
भूकम्प मापन केन्द्र सुर्खेतका कार्यालय प्रमुख तथा भूकम्पविद दीपक बस्नेतले ससाना भूकम्प गए पनि कर्णाली क्षेत्रमा ठूलो भूकम्प नगएको 516 वर्ष भइसकेको भन्दै आवश्यक पूर्व तयारीमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। कर्णाली प्रदेशका जिल्लामा केन्द्रबिन्दु बनाएर यस वर्ष 9 महिनामा 7वटा साना भूकम्प गएका छन्। भूकम्पीय जोखिमका हिसाबले नेपाल संवेदनशील भू अव्यवस्थित छ। त्यसमा पनि नेपालको पश्चिमी भूभाग भूकम्पीय जोखिममा रहेको प्रमुख बस्नेतको भनाइ छ। कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडक मानव मुक्त बनाउने तयारी अन्तिम चरणमा पुगेको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय, वीरेन्द्रनगर नगरपालिका र मानव आश्रम सुर्खेतले आगामी माघ 4 गते कर्णाली प्रदेशलाई देशकै पहिलो सहयोगापेक्षी सडक मानव रहित प्रदेश घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको हो। प्रदेश सरकारले बेसहारा अभिभावक विहीन भई सडकमा माग्दै जीविकोपार्जन गरिरहेकाहरूलाई घर परिवार वा आश्रममा पुनर्स्थापित गर्ने योजनासहित सहयोगापेक्षी सडक मानव रहित घोषणा गर्न लागेको सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर मानबहादुर विकले जानकारी दिनुभयो। कर्णालीका विभिन्न जिल्लासहित स्थानीय तहसम्म यो अभियान सञ्चालन गरिएको सचिव विकको भनाइ छ।
अभियान सञ्चालन तथा निगरानीका लागि प्रदेश, जिल्ला र स्थानीय तहसम्म संरचना निर्माण गर्ने, दीर्घकालीन पुनर्स्थापना केन्द्रहरूको क्षमता अभिवृद्धि गर्ने र सबै जिल्लाबाट जानकारी प्राप्त गरेर अनि सहयोगपछि सडक मानव मुक्त प्रदेश घोषणा गर्ने भनेर यतिवटा चारवटा बुँदामा निर्णय गरे। सबै जिल्ला र सबै स्थानीय तहमा हामीले यो निर्णय र हाम्रो चाहिँ अवधारणा पत्र सहित राखेर चाहिँ समिति गठन गर्ने। जिल्लामा चाहिँ जिल्ला समन्वय समिति प्रमुखज्यूको अध्यक्षतामा र स्थानीय तहमा चाहिँ मेयरज्यू अथवा नगरपालिका भए मेयरज्यू, गाउँपालिका भए अध्यक्षज्यूको अध्यक्षतामै त्यहाँको सरकारवाला निकायहरू राखेर गठन गरेर अनि त्यो चाहिँ अनुगमन तथा निगरानी समिति भनेर भनेका छौँ। अनुगमन पनि गर्ने र त्यस्तो चाहिँ कस्तो भएको छ उनीहरूलाई चाहिँ हामीले पुनर्स्थापना गरेको कुरा निगरानी गर्ने भनेर चाहिँ निगरानी गर्ने। यो एउटा एक दिनको घोषणाभन्दा पनि यो अभियानको घोषणा हो। अभियान चाहिँ निरन्तर अगाडि बढ्ने हो, त्यसकारण ती समितिहरूले निरन्तर रूपले काम गर्ने हो।
सचिव विकले माघ 4 गते बिहान 11 बजे प्रदेश राजधानी वीरेन्द्रनगरको मंगलगढी चोकबाट र्यालीसहित खुल्ला मञ्चमा भव्य समारोहका साथ घोषणा गर्ने तयारी रहेको बताउनुभयो। उक्त घोषणा कार्यक्रम कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले गर्नुहुनेछ।
समयले साथ दियो, मौसमले साथ दियो भने विशेष गरी मङ्गलागढी चोकबाट र्याली सुरु गर्ने र खुला मञ्चमा आएर चाहिँ समापन घोषणा सभा कार्यक्रम गर्ने मुख्यमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा भन्ने चाहिँ कार्यक्रम राखेका छौँ।
प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले माघ 4 गतेबाट कर्णाली प्रदेशका सडकहरूमा कोही बेसहारा सडक मानवहरू देखे तत्काल उद्धार गरी आश्रय तथा पारिवारिक पूर्ण मिलन गरिने बताउनुभयो। प्रजीय अधिकारीले उद्धार गर्दा सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति दिलाउने बताउनुभयो।
पर्सिबाट के हो भने हाम्रो प्रतिबद्धता चाहिँ कर्णाली प्रदेशमा कोही पनि मान्छे अब सडकमा रहँदैन, रहन्छ, रहँदैन भनेको सडकमा नआउने भन्ने होइन, सडकमा आउँछ, आउने बित्तिकै रेस्क्यु हुन्छ। आएको देख्ने बित्तिकै यहाँहरूले हामीलाई सूचना दिनुहुन्छ, आएको देख्ने बित्तिकै हामी इमिडिएटली रेस्क्यु, आउने नआउने भन्ने त्यो होइन, आउँछन्, आइसकेपछि तुरुन्तै रेस्क्युको मेकानिजम हामीसँग डेभलप छ, हामीसँग स्रोत छ भन्ने कुरा हो। अर्को चाहिँ अब के हो त भन्दाखेरि म यो कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, सामाजिक विकास मन्त्रालय मार्फत अब यो मानव सेवा आश्रम सञ्चालन कार्यविधि पनि बन्दैछ, उहाँहरूले सरहरूले तयारी गर्दै हुनुहुन्छ। मैले सुरक्षाको प्रबन्ध गरिदिने, रेस्क्यु गर्ने बेलामा आवश्यक सुरक्षा प्रबन्ध गरिदिने र यो आश्रमसम्म पुर्याइदिने र आश्रमबाट भोलि उनीहरूलाई पुनर्मिलन गराउने, पारिवारिक पुनर्मिलनको लागि परिवारसँग जोड्ने काममा मैले समन्वय गरिदिने काम र अरू सहयोगका कुराहरूमा पनि मेरो रोल रहन्छ। मैले त्यो प्रतिबद्धता पत्रमा जहाँ सही गरेको छु।
वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले वास्तविक सहयोगापेक्षी सडक मानवहरूको पहिचान गरी उनीहरूको पुनर्स्थापना गरिने बताउनुभयो। उपप्रमुख ढकालले पेशेवर मगन्तेहरूलाई भने पहिचान गरी उनीहरूको आय स्तर उकास्ने खालका कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो।
नेपालको संविधानले सबै नागरिकलाई समान अधिकार दिएको छ र सबैलाई ससम्मानपूर्वक बाँच्न पाउने अधिकार छ भनेर मौलिक हकमा पनि राखिसकेको छ।
र त्यो मौलिक हकलाई अनुभूति दिलाउने काम स्थानीय सरकारको हो भनेर संविधानले पनि भनिसकेको छ। वीरेन्द्रनगर नगरपालिकाले आफ्नो क्षेत्रभित्र रहनुभएका पीडित, मानसिक समस्यामा परेको हुनसक्छ, शारीरिक समस्यामा परेको हुनसक्छ, घर परिवार समाजबाट उपेक्षित भएको त्यो अवस्थाको व्यक्तिहरू हुन सक्नुहुन्छ, उहाँहरूको अभिभावकत्व अब स्थानीय तहले लिनुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ।
उहाँले संविधानले हरेक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको भन्दै त्यसको प्रत्याभूति स्थानीय सरकारले गराउने बताउनुभयो। सडक पेटी र सार्वजनिक स्थलहरूमा कसैले पनि भोकै नाङ्गै रहनु नपर्ने अवस्था सिर्जना गर्ने उपप्रमुख ढकालको भनाइ छ।
वास्तविक सडक मानव को हुनुहुन्छ हैन, उहाँलाई कहाँ व्यवस्थापन गर्ने, बाध्यात्मक अवस्थामा घर परिवार हुँदाहुँदै सडकमा आइपुग्नु भएको को हुनुहुन्छ, उहाँहरूलाई कसरी व्यवस्थित गर्ने र छोटो समयमा उहाँहरूलाई राखेर पुनर्मिलन गराउनु पर्ने पनि कोही हुनुहुन्छ भने उहाँहरूलाई कसरी गर्ने भन्ने कुरालाई हामीले हेरेका छौँ। वास्तविक सडक मानव जसको कोही पनि हुनुहुन्न, उहाँहरूको सडकमै रात बिताउनु पर्छ। हामी मानव सेवा आश्रमसँग नै समन्वय गरेर मानव सेवा आश्रममा उहाँहरूलाई राख्ने वातावरणमा हाम्रो पनि एउटा भूमिका निर्वाह गर्दै त्यहाँ व्यवस्थित गर्छौँ। कोही पनि व्यक्ति माग्नको लागि कहीँ पनि नबसेको एउटा चाहिँ मानवताले भरिएको नगर हैन, यो रूपमा चाहिँ हामीले हाम्रो नगरलाई चिनाउने गरी अगाडि बढेका छौँ।
अहिले कर्णालीका विभिन्न जिल्लामा रहेका बेसहारा सडक मानवहरूलाई उद्धार गरेर आश्रममा ल्याउने काम भइरहेको मानव आश्रम कर्णाली संयोजक सिर्जना ओलीले बताउनुभयो। उद्धार गरेर ल्याइएका सडक मानवहरूलाई आवश्यकता अनुसार परिवारमा पुनर्स्थापना गर्ने र आश्रममा राख्ने गरिएको संयोजक ओलीको भनाइ छ।
यो अवधिमा करिब 150 जनालाई हामीले सेवा दिइसकेका छौँ। त्यसमध्येमा 3 जनाले हाम्रो आश्रममै शरीर छोडिसक्नु भएको छ। करिब 35-36 जनालाई हामीले ठिक भएकोलाई ठिक बनाएर पारिवारिक पुनर्स्थापना गराइसकेका। यदि हामीले यो घोषणा एक वर्ष पछि गरेको भएदेखि सायद सुर्खेतको अवस्था पनि त्यस्तै हुन्थ्यो। यहाँ पनि पेसेवर धेरै हुन्थे, सहयोगापेक्षी कम हुन्थे। यहाँ आज 50 जनालाई हामीले व्यवस्थापन गरेका छौँ भने एक वर्षपछि गर्दै गर्दा 200 जना हुन्थ्यो होला। त्यसैले पनि यो घोषणा गर्दाखेरि एउटा राम्रो पक्ष भनेको तत्काल सहयोगापेक्षीको उद्धार गर्ने पद्धति चाहिँ बस्न जाँदैछ। सरकार पनि दायित्व, अझै सरकारले यसलाई आफ्नो दायित्वको रूपमा ग्रहण गर्दैछ। यो एउटा एकदमै खुसीको कुरा रहेको छ र कर्णाली प्रदेश नेपालकै पहिलो सहयोगापेक्षी सडक मानव रहित प्रदेश हुँदैछ।
संयोजक ओलीका अनुसार वीरेन्द्रनगर नगरपालिकाले घर भाडा बेहोर्दै आएको छ। त्यसबाहेक सामाजिक विकास मन्त्रालयले 10 लाख रुपियाँ आश्रम सञ्चालनका लागि बजेट व्यवस्थापन गरेको थियो। सामाजिक विकास मन्त्रालयसँगै मानव सेवा आश्रम, प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र वीरेन्द्रनगर नगरपालिकाले अभियानलाई अगाडि बढाएका हुन्। सुर्खेतका बाढी पीडित झन्डै 6 वर्ष पुग्न लागिसक्दा पनि तिरपालमुनि बस्दै आएका छन्। केन्द्र सरकारले जग्गा उपलब्ध नगराएपछि उनीहरूको पुनर्स्थापना अन्यलमा परेको छ। बाढीमा घर जग्गा गुमाएका पीडितका लागि प्रदेश सरकारले नै घर बनाइदिने घोषणा गरे पनि कामले भने गति लिन सकेको छैन। एक रिपोर्ट।
2071 साल साउन 28 र 29 गते आएको बाढी पहिरोबाट विस्थापित भएको पनि झन्डै 6 वर्ष पुग्दैछ। सुर्खेतको गिरिघाट महिला विकास केन्द्र र अन्य स्थानमा बस्दै आएका बाढी पीडितहरूको समस्या भने जस्ताको त्यस्तै छ। बर्खामा पानीको डर छ भने हिउँदमा शीतको डर। बस्तीमा बस्दै आएका बालबालिकाहरूले समेत विभिन्न समस्या झेल्दै आएका छन्। महिला विकास केन्द्रभित्र बस्दै आएका बाढी पीडितहरूले आफूलाई राज्यबाट र कर्णाली सरकारबाट जति सहयोग हुनुपर्ने हो त्यति नभएको गुनासो गरेका छन्। बस्तीमा बस्दै आउनुभएकी तुलसी सुनारले आफ्नो घरमा 7 जनाको परिवार भएको भन्दै बालबच्चाको पालनपोषण र उनीहरूलाई पढाउन लेखाउन समेत अप्ठ्यारो भएको बताउनुभयो। उहाँले सरकारले उचित बासको व्यवस्थापन गर्ने भनिए पनि त्यसको कार्यान्वयन भने नभएको गुनासो गर्नुभयो। आफ्नो समस्या सरकारलाई सुनाउन जाँदा समेत कहिले कतै कहिले कतै जानु भनी टार्ने गरेको सुनारको भनाइ छ।
यस्तो 7 जना जान्छ, यिनलाई कहाँबाट ल्याउने हेर्नु, कहाँबाट पढाउने, पानी आयो भने अब बर्खाको टाइम लागिसक्यो, हामीलाई उठाउँछ उठाउँछ भनेर भन, उठाएन आज त हिजो गयौँ र कस्तो कस्तो भन, हामीलाई तलबाट माथिबाट माथिबाट तल पठायो, माथि गयौँ फेरि तलबाट पठाएर माथि गएर के भने माथिका उहरूले ती मन्त्रालयले यहाँ होइन हजुरहरू आउने, तलै हो तलै हो, हाम्रो होइन आउन भने हामीलाई सबले धम्काए थर्काए। अरू मान्छेहरू आएर ती मन्त्रालय देखिँदै देखिएनन्, भित्रबाट निस्किँदै निस्किएनन्, हामीलाई मिटिङ छ भनेर भित्र जानै दिएनन्।
सोही बस्तीमा बस्दै आउनुभएकी मैसरा गुरुङले भने अहिलेसम्म सरकारबाट कुनै पनि सहयोग नपाएको गुनासो गर्नुभयो। आफूहरूको तथ्याङ्क सङ्कलन गर्दा पूर्ण क्षति भनिए तापनि कुनै वास्ता नगरेको भन्दै अब आफू बस्दै आएको ठाउँमा कसैले हटाउन आए पनि नछाड्ने उहाँले बताउनुभयो।
सरकारबाट त आयो पैसा भनिरहेका छन्, सुनाइरहेका छन्, अब छापेका छन्। हेर्नु होला, हामीले एक किस्ता पनि बुझेका छैनौँ। हाम्रो मुजुल्कामा त्यत्रो अब 18 लाखको जग्गा जमिन गयो, हामीले ओ के अरे एक किस्ता पनि मैले एक किस्ता पनि लिएको पनि छैन। हामीलाई कसरी भने बच्चा भुलाए जस्तो भुलाउनु भयो सरकारले। हेर्नुहोस् है, आजसम्म उहाँले त उही बेलै हामीलाई ती दिन 3 वर्षैमै हुलिसक्नु भयो भित्र। ल भन्नुहोस्, हामीलाई भित्र हुल्नु भयो 3 वर्षमा उहाँले त, खोइ हामी त हुलियो छैन नि त। अनि हामीलाई पीडा कत्रो होला, हामी यहाँ पीडा कति बोकेर बस्ने छौँ हेर्नुहोस् न। पूर्णवास भनेर हाम्रो मुजुलगाउँमा पूर्णवास छ। आज त्यो 2 लाख 3 लाख दिएर हामीले पन्छाउने काम चाहिँ नि नहोस्। हामीलाई अब पन्छाउनै हुन्छ भने हामी यहीँ बस्छौँ, हामी अब यहीँ घर हालेर बस्छौँ। हामी यदि पर्खेको थियौँ तपाईँहरूलाई हामी घर बनाएर हुल्छौँ भनेर पनि हामीलाई कति फेर पनि भन्नुभयो, तर खोइ आजसम्म हामीले पर्खिँदा पर्खिँदा ऊ गर्नु भएन। अब हामी यसै ठाउँमा मऱ्यो भने हामीलाई यहीँमा गोली हानेर मारिदिनु पर्यो, होइन भने हामीले यसै ठाउँ कब्जा गरेर हामी बस्न पनि सक्छौँ।
आफूहरू बस्दै आएको बस्तीको समस्या बस्तीमा बस्नेहरूलाई मात्र थाहा भएको भन्दै सम्बन्धित निकायका कुनै पनि व्यक्तिहरू 2 वर्ष यता आफूहरूको अवस्था बुझ्न नआएपछि स्वयं आफूहरू नै आफ्ना समस्या लिएर जाँदा कहिले केही बहाना त कहिले केही बहानामा फर्काइदिने गरेको रामकुमारी खत्रीको गुनासो छ।
अनि हामीले जाँदाखेरि हामीलाई भगुन्टो खेलाइदिए गराउनु पर्छ। तपाईँहरूको हामीले मन्त्रीहरू यहाँ हुनुहुन्न, हामीले उताबाट उसले रोक्यो भन्छ, उताबाट उसले रोक्यो भन्छ, उताबाट मुख्यमन्त्रीले रोकेको छ भन्छ, उताबाट उसले अर्थ मन्त्रालयले रोकेको छ भन्छ, यताबाट कानुन मन्त्रालयले नदिएसम्म हुन्न, सल्लाह नगरी हुन्न भन्ने कुरो भयो। हामीलाई अनि बहुत उ भयो, यस्तो पालको बास छ, हामीले माघको महिनासम्म तपाईँहरूलाई हामीले व्यवस्था गरिसक्छौँ भन्नुभयो। जग्गा किन्छौँ हामी, आफै जग्गा किनेर आफै घर बनाइदिन्छौँ अनि भनेर दुईचोटि आउनुभएको। त्यहाँबाट पछि कोही पनि आएन। अब के भन्ने, लाइन लागेर भोट हालियो, यिनलाई जिताइयो, नजिताएको होइन, जिताएकै हो, आफ्ना मन्त्री बनाएकै हो। अब मन्त्रीले पर रोडमा हाम्रो जीवनलाई नहेरेर, हामीलाई मर्ने स्थिति नहेरेर रोडमा पैसा खर्च गरेको छ। हर ठाउँको बजेट छुट्याएको छ, 3 करोड, 4 करोड, 18 करोड, 22 करोड। अब बुलबुलेमा अहिले त्यत्रो 23-23 करोड उठाएको छ। हाम्रो कुरो त कोही एउटा चिजै आउँदैन। हामी नागरिक होइन भने होइन भन्नु पऱ्यो, हो भने चाहिँ हाम्रो व्यवस्था किन नगर्ने?
आफूहरूको अब सरकारप्रतिको आशा नै मरिसकेको बस्तीमा बस्दै आउनुभएकी गोरी दमाईको भनाइ छ। सरकारले जग्गा खरिद गरी घर बनाई चाबी नै हात पारिदिने भनेपछि खुसी भए पनि अहिले 6 वर्ष पुग्न लागिसक्दा पनि कुनै वास्ता नै नगर्दा सरकारप्रतिको विश्वास हराएको बताउनु भएको हो। दिनभरि कमाई गरी साँझ बिहानको छाक टार्ने आफूहरू आफ्ना समस्या सुनाउन जाँदा कसैले पनि नसुनेपछि साँझ कहिलेकाहीँ त भोकै सुत्नु परेको उहाँको भनाइ छ।
अब अहिले 6 वर्ष 5 वर्ष पुगेर 6मा लाग्न लाग्यो, आउनुहुन्छ, ल ल अब धेरै पाल चाहिँदैन हजुरहरूलाई, अब चाबी दिन्छौँ हामी, घर बनाइदिन्छौँ, बसालिदिन्छौँ भन्नुहुन्छ, आशा देखाएर जानुहुन्छ। अनि त्यसपछि हामी रमाउँछौँ, हेर्नुहोस् खुसी हुन्छौँ। अनि आउँछ त्यस्तै, अनि हुन्छ त्यस्तै। अनि सिडिओ आउनुभयो, यहीँनिर आएर सिडिओले लेख्दै नाम लेख्नुभयो। के भन्नुभयो भने चाहिँ आमा अब नआत्तिनुहोस्, पालको आवश्यक छैन, जसरी हजुरलाई हामीले यहाँ ल्याएर गाडीमा ल्याएर बसाल्यौँ टेन्टमा, हामी त्यस्तै गरिकन हजुरहरूलाई जग्गा दिएर घर बनाइदिएर चाबी दिएर तपाईँहरूलाई बसाल्छ भन्ने आश दिनुभयो। हामी कति रमायौँ हेर्नु, कति खुसी भयौँ। त्यस्तो गर्दा गर्दा अहिले 5 वर्ष बिताएर 6 वर्ष बित्ने बेला भइसक्यो कि यो सरकारले किन हामीलाई यस्तो गरायो, कि तिनको नागरिकता फिर्ता लिन पर्यो होइन भनेर आशा किन देखाउने हो? यो सरकारले चाहँदै चाहेको छैन भनेपछि 50 फिटको गाँठ पठाइकन सबैलाई पाल पालभित्र हुलिकन मारेर जाओस्। हाम्रो त यति अधिकार, यति त हामीले भनेको थिएन। मलाई यो त म त हिजो हेर्नु यो खुट्टो नसक्ने मान्छे हँ भनेपछि हैरान भएर बेलुका राति आएर भन्नु छ, म खाना बनाउनु सकेर भोकै सुतेँ म हिजो।
वीरेन्द्रनगर नगरपालिकाले विभिन्न आय आर्जनका लागि तालिममा बाढी पीडित समुदायका महिलाहरूलाई समेट्ने गरिएको भने पनि हिना गुरुङले आफूहरूलाई वीरेन्द्रनगर नगरपालिकाले त्यस्ता खालका तालिमको आयोजना गर्ने गरेको थाहा नै नहुने बताउनुभयो।
सायद उहाँहरू यहाँ के भन्छ त्यस्तो सूचना दिन आउनुभएको भए जानुहुन्थ्यो होला यहाँको मान्छेहरू होइन, हामी पनि जान्थ्यौँ होला। त्यस्तो मान्छे कोही पनि आउनु नै भएको छैन, अनि हामी जाने चाहिँ कसरी? नगरपालिकालाई चाहिँ के भन्न चाहन्छु भने अब यहाँ अहिले 6-7 वर्ष नै लागिसक्यो होइन। 6-7 वर्षसम्म नै यहाँको जनताहरू कसरी बस्नुभएको छ, के बस्नुभएको छ, अब देश विदेश रहने दाजुभाइ दिदीबहिनीहरूले पनि देखिरहनु भएको होला, सरकारले पनि देखिरहनु भएको होला होइन। अब कसरी हरिबिजोको साथ बस्नुभएको छ, अब केही उद्धार अब गरिदिनुहुन्छ, गरिदिनु होला भन्ने अनुरोध गर्दछु। अनि साथै अब केही यस्तो तालिमहरू अब हामीहरूको लागि केही तालिमहरू यस्तो आयो भने पनि यहाँसम्म खबर ल्याइदिनु होला, हामी यहाँको मान्छेहरू गर्न चाहन्छु।
यता राज्यले निशुल्क शिक्षा भने पनि विभिन्न बहानामा सरकारी विद्यालयमा शुल्क उठाउने गरेको मनरूपा थापा मगरले बताउनुभयो।
आफ्ना बालबालिकालाई पढाउन लेखाउन समेत अप्ठ्यारो भइरहेको उहाँको भनाइ छ। साथै बस्तीमा खानेपानीको समस्या पनि जटिल भएको बताउनुभयो। पानी रातिको समयमा मात्रै आउने र त्यो पनि लाइन लागेर भर्नुपर्ने, कहिलेकाहीँ त पानी भर्दा समेत विवाद हुने उहाँले बताउनुभयो।
अब राज्यले अब निःशुल्क उ गर्छु भनेको छ, निःशुल्क अब यो सरकारी स्कुल हो, निःशुल्क हुन्छ भनेको छ। तर पैसा अब 6मा 1200 तिरियो, 7मा 1800, अब 8मा गयो भने लगभग 28-30 त्यस्तै लैजान्छ होला। निःशुल्क भने त निःशुल्क हुनुपर्ने होइन र? फेरि त्यो पनि भयो। र अब ड्रेस हुने खाने अलि धनीमनीले ड्रेस 3 थरीको 4 थरीको ड्रेस लगाउला, 3 थरीको 4 थरीको जुत्ता लगाउला। हाम्रो त अब छैन, हाम्रो यस्तो बस्ने बासै छैन। हामी घर बारी सबै विहीन भएको मान्छेले त केही गरिसक्दैनौँ। अब पानीको लागि पानीको कति करायौँ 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 करायौँ, अहिले मिटरबाट अब नभरी नहुने। यहाँबाट अब बुलबुले जानुभन्दा त अब राति उठेर कुरेर सबैजना बसेर वरपर उसको पालो उसको पालो, कहिले लडिहाले कहिले झगडा गरिहाले हानाहान गरिहाले, त्यस्तै हुन्छ।
महिला विकास केन्द्रको शिविरमा बस्दै आएका बाढी पीडितहरूले भने आफूहरूले प्रदेश सरकारबाट पाउनुपर्ने कुनै पनि राहत नपाएको गुनासो गरिरहँदा कर्णाली प्रदेश सरकारले भने कसैलाई पनि विभेदपूर्ण व्यवहार नगरेको बताउँदै आएको छ। विपद व्यवस्थापनका लागि कार्यविधि बनिसकेकाले बाढी पीडितहरूको व्यवस्थापनका लागि धेरै समय नलाग्ने आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता तुलबहादुर खड्काको भनाइ छ।
यसो अब राज्य भनेको अभिभावक हो। अभिभावकले विभेद र असमान गरेर कुनै पनि सेवा सुविधा र कुनै पनि अवसरहरू चाहिँ वितरण गर्दैन, पहिलो कुरा त्यो हो। अब दोस्रो कुरा अब चाहिँ यहाँकोले पायो त्यहाँकोले पाएन भन्ने भन्दा पनि यो चाहिँ प्रदेश सरकारको चाहिँ यो चाहिँ समस्या हो। यसलाई चाहिँ समाधान गर्नको लागि अहिले त्यो भएर नै चाहिँ हामीले यो चाहिँ कार्यविधि चाहिँ निर्माण गरेका हौँ। विगतका समस्याहरू नबल्झियोस् र विगतमा चाहिँ कसले चाहिँ राहत पायो पाएन अथवा चाहिँ त्यो के भयो कि कोही अन्यायमा पऱ्यो कि भनेर एज ए होलमा सबै मान्छेहरू जस्तो त्यो गिरिघाटको होस् तथा चाहिँ महिला प्रशिक्षण केन्द्रको होस् सबै मान्छेहरू समेटियोस् भन्ने हेतुले नै हामीले चाहिँ यो कार्यक्रम पनि तर्जुमा भएको के अरे स्वीकृत भएको छ र अब कार्यविधि पनि तर्जुमा र कसरी गर्ने भन्ने मोडालिटी पनि तर्जुमा भइसकेको अवस्थामा अब हामी यसलाई चाहिँ अब काम गर्छौँ यो कार्यविधि मार्फत र मलाई लाग्छ यो समस्या चाहिँ अब समाधान हुन्छ।
प्रदेश सरकारको तथ्याङ्कमा करिब 1045 को सङ्ख्यामा बाढी पीडित रहेको र त्यसभित्र पनि आफ्नो बसोबास र घर जग्गा भएर पनि पालमुनि बसिरहेको गुनासो सुन्नमा आइरहेकाले त्यसको सत्यता के हो भनी अनुगमन गर्ने र बाढी पीडितको समस्यालाई दीर्घकालीन रूपमा नै समाधान गर्नेतर्फ प्रदेश सरकार लागिरहेको कानुन मन्त्रालयका प्रवक्ता तुलबहादुर खड्काले जानकारी दिनुभयो।
पीडितहरूको सङ्ख्या टेन्टेटिभ 1045को हाराहारीमा चाहिँ देखिन्छ यो। अब त्यो भित्र चाहिँ कस्तो किसिमको चाहिँ छ हामी अब त्यो इस्युहरू चाहिँ आइडेन्टिफाई गर्छौँ। कोही कोर्निक टाइपको छ कि कोही सामान्य टाइपको छ कि। अब यहाँ अहिले कस्तो पनि छ भन्दाखेरि कसैको चाहिँ बसोबास पनि भएको, घर जग्गा जमिन पनि भएको, तर पनि चाहिँ अहिले पनि चाहिँ त्यस्तो पालहरूमा बसेको, त्यस्तो ठाउँमा बसेको भन्ने पनि छ। अब त्यो सत्य हो वा होइन हामी त्यसलाई चाहिँ हेर्छौँ र यद्यपि समस्या चाहिँ छ, समस्या छ र यो समस्यालाई हामी अब यसलाई दीर्घकालीन रूपमा चाहिँ समाधानतर्फको लागि मन्त्रालय चाहिँ एकदम तदारुकताको साथ चाहिँ प्रदेश सरकारले गर्न सक्ने, प्रदेश सरकारको यो चाहिँ यो कार्य जिम्मेवारीमा पर्ने विषयलाई मलाई लाग्छ यसलाई चाहिँ टुङ्ग्याउँछौँ हामी, चाँडै टुङ्ग्याउँछौँ र यो आर्थिक वर्षमा हामी यसलाई टुङ्ग्याउने चाहिँ योजनाको साथ अगाडि बढिरहेका छौँ।
बाढी पीडित समुदायका बालबालिकाहरूको शिक्षाका लागि स्थानीय तहले सहयोग गरिरहेको भन्दै कुनै पनि बालबालिका विद्यालय जानबाट वञ्चित नहुने वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले बताउनुभयो।
त्यहाँ रहेका बालबालिकाहरूको शिक्षाको कुरा पनि निस्किएको छ, तर हामी कहाँ कोही बालबालिका विद्यालयबाट जानबाट वञ्चित भयो भन्ने कुरा आएको छैन, हामीले पनि हेरेका छौँ। कुनै पनि बालबालिका यदि विद्यालय जानबाट वञ्चित छ भने त्यो बालबालिकालाई स्थानीय तहले पनि भर्ना गर्नुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने कुरा भएको छ। गत साल पनि हामीले पालहरू वितरण गर्ने र उहाँहरूलाई चाहिँ अलिकति सुरक्षित वातावरणमा राख्ने त्यो कामहरू पनि गरेका छौँ।
उपप्रमुख ढकालले बाढी पीडितहरूका लागि स्थानीय तहले स्वरोजगारमूलक कार्यक्रम सञ्चालनका लागि छलफल गरिरहेको बताउनुभयो। बाढी पीडितहरूमा पनि स्वयं आफू स्वरोजगार बन्नुपर्छ भन्ने भावना नहुँदा त्यस्ता खालका कार्यक्रमको आयोजना गर्न समस्या भएको बताउनुभयो।
अब उहाँहरूले खोजेको जस्तो खास के हो होइन, कृषि गर्ने कि व्यवसाय गर्ने कि के गर्ने भन्ने कुरामा स्वयं उहाँहरू पनि तयार नभएको हो कि जस्तो पनि छ। हामीले एकचोटि के छलफल पनि चलाएका थियौँ भने जति पनि बाढी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई वीरेन्द्रनगरको बजार एरियाभन्दा अलिकति बाहिर त्यस्तो प्लटिङहरू गरेर कृषिमा एउटा प्याकेज दिएर पनि राख्न सकिन्छ कि भन्ने कुरा पनि थियो। यद्यपि उहाँहरू आफू पनि यो बजार छोडेर बाहिर जान नमान्ने यस्ता विविध कारणले पनि अलिकति व्यवस्थापन गर्न असहज पनि भएको छ हैन। तर ठ्याक्कै बाढी पीडितको लागि यो प्याकेज ल्याउने भन्ने कुरा त स्थानीय तहबाट पनि त्यस्तो अहिले छैन र हामीले उहाँहरूसँग पटक पटक कुरा गर्दा उहाँहरूको रोजगारीको समस्या भन्दा पनि बसाइ व्यवस्थित हुन नसक्नु नै प्रमुख समस्या भएको हुनाले कसरी व्यवस्थित तरिकाले स्थान छनौट गरेर अथवा त्यो खालको खोजी गरेर व्यवस्थित राख्न सकिन्छ भन्ने कुराको छलफल चलिरहेको छ।
झन्डै 6 वर्ष पुग्न लागिसक्दा पनि तिरपाल मुनि बस्दै आएका बाढी पीडितहरूको समस्याको समाधान तत्काल हुनुपर्ने देखिन्छ। हिउँदको चिसो र बर्खाको पानीबाट जति समस्या झेल्नु पर्यो, अब तत्काल त्यो समस्या समाधानतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
हवस् त, अहिलेका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीमा कुनै पनि बेला भूकम्प जान सक्ने जानकारहरूको ठहर। 5 वर्ष यता भूकम्प नगएको कर्णालीमा जोखिमबाट बच्ने तयारी गर्न आग्रह। कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडक मानव मुक्त बनाउने तयारी अन्तिम चरणमा। यही माघ 4 गते कर्णालीलाई देशकै पहिलो सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश घोषणा गरिँदै। सुर्खेतका बाढी पीडित झन्डै 6 वर्षदेखि तिरपाल मुनि बस्न बाध्य, सरकारवालाहरूले कुनै पनि वास्ता नगरेको पीडितहरूको गुनासो। कर्णाली सरकारद्वारा आयोजना गरिने सार्वजनिक महत्त्वका कार्यक्रमहरू मन्त्री र कर्मचारीमै सीमित, दुर्गमका जनतालाई भने अत्तोपत्तो छैन। छात्रवृत्ति पाउन कक्षा 6 देखि 10 सम्म अनिवार्य सामुदायिक विद्यालयमा अध्ययन गर्नुपर्ने, उच्च शिक्षा छाता ऐनमा नयाँ ढङ्गले छलफल गरेर जानुपर्नेमा जोड। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।